गहुँ छर्ने बेला भइसक्दा पनि मल नपाएपछि कैलालीका किसानहरू निकै चिन्तित बनेका छन्। प्रत्येक वर्ष बाली लगाउने समयमा मल अभावको समस्या झेल्दै आएका किसानहरूले यस वर्ष पनि समयमै मल नपाउँदा समस्यामा परेका हुन्।
25-26 गतेतिर लगेको मल अहिलेसम्म भेटाएको छैनौँ। मल आउँछ, मल खै कहाँ जान्छ त्यो हामीलाई थाहा छैन।
गहुँ, तोरी, आलु लगाउने समय सकिन लाग्दा समेत कैलालीका अधिकांश किसानहरूले मल पाएका छैनन्। स्वदेशमा रासायनिक मल नपाएपछि किसानहरू भारतबाट भित्राइएको अवैध तथा गुणस्तरहीन मल खरिद गर्न बाध्य भएका छन्। क्षेत्रीय कृषि सामग्री केन्द्र धनगढीमा धाउँदा समेत मल नपाएको किसानहरूको गुनासो छ।
मलै हुँदैन, धाउँदा धाउँदा आज धायो भोलि धायो गर्दा गर्दा त्यस्तै हो, कति दिन धाइसक्यो मलै हुँदैन।
कैलाली मात्र होइन, सुदुरपश्चिम प्रदेशका 6 पहाडी जिल्ला बाजुरा, अछाम, बझाङ, दार्चुला, डडेलधुरामा समेत मलको अभाव छ। मलको सहज आपूर्तिका लागि पहल भइरहेको प्रदेश सरकारले जनाएको छ।
कसरी जाने, कम्तीमा समयमा पूर्ति गर्नुपर्छ भन्ने हामी प्रदेश सरकार प्लस हाम्रो मन्त्रालय यसमा गम्भीर छौँ, किनभने हामीले पहल गरिराखेका छौँ।
सुदुरपश्चिम प्रदेशका लागि 30,000 मेट्रिक टन मल आवश्यक भए पनि 20,000 मेट्रिक टन मल मात्रै कृषि सामग्री कम्पनीले पठाएकाले समस्या भएको कृषि सामग्री कम्पनीको भनाइरहेको छ।
नमिलाएको हो कि हामीले मिलाउन नसकेका हो कि ठेकेदारकै कमजोरी हो कि हो भनेपछि वैकल्पिक व्यवस्था गरेर पनि त अहिले तत्काल सिजनको टाइममा पठाउनु पर्ने अवस्था हो।
कम्पनीले 240 सहकारी संस्था मार्फत किसानहरूलाई अनुदानको मल उपलब्ध गराउँदै आएको छ। कैलालीमा गहुँ र तोरी बालीका लागि डिएपी 2500 र युरिया 5000 र पोटास 100 टन आवश्यक पर्दछ। तर खेती लगाउने समयमै आवश्यकता अनुसार मल उपलब्ध नहुँदा किसानहरू सीमापारीबाट गुणस्तरहीन मल खरिद गर्न बाध्य भएका छन्। कैलालीबाट हरिश विक र पुष्कर पौड्यालको रिपोर्ट।